हेलो साथीहरू, नमस्ते। हजुरहरू पनि आफ्नो युट्युब च्यानलमा आफ्नो सोसल मिडिया लिंक एड गर्न चाहनुहुन्छ भने एकदम सिम्पल र इजी हो। म आज हजुरलाई कसरी आफ्नो सोसल मिडिया लिङ्कहरूलाई आफ्नो युट्युब च्यानलमा एड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो मोबाइल स्क्रिनमा आफ्नो युट्युब च्यानलमा हेर्नुहोस्। मैले यहाँ हेर्न सक्नुहुन्छ, पहिला आफ्नो युट्युब च्यानल खोल्छु। यहाँ हेर्नु त, मेरो डिस्क्रिप्सनमा यहाँ मेरो लिङ्क मैले एड गरेको छैन। अब हजुरहरूलाई म देखाउँछु कसरी। यहाँ हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा मेरो एड अहिले देखेको छैन। यसलाई कसरी हजुरहरूले पनि आफ्नो युट्युब च्यानलमा एड लिङ्क गर्ने त? सबभन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा जानु, studio.youtube.com खोल्नुहोस्। त्यसपछि यहाँ तल कस्टमाइजेसन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। कस्टमाइजेसनको तल हेर्न सक्नुहुन्छ ह्यान्डल हुन्छ, त्यसको तलै हजुरले लिङ्क्स भनेर लेखेको हुन्छ, हेर्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक गर्नुहोस्। हजुरले जब त्यहाँ क्लिक गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ लिङ्क एड गर्ने भनेर लेखिरहेको छ। अब यसमा के लेख्नुहोस् भनेको फलो मी अन, हजुरले टिकटक, फेसबुक के लेख्नुहुन्छ, के को लिङ्क एड गर्दै हुनुहुन्छ, टिकटकको गर्दै हुनुहुन्छ भने फलो मी अन टिकटक या फेसबुक गर्दै हुनुहुन्छ भने फलो मी अन फेसबुक लेख्नु, ठिक छ। त्यसपछि अब हामीलाई युआरएल त चाहियो। अब यसमा लेख्नु पहिला facebook.com अनि त्यसपछि स्ल्यास। अब हामी आफ्नो फेसबुकको लिङ्क त्यहाँबाट कपी गर्ने, जुन हाम्रो फेसबुकमा लिङ्क छ, फेसबुकमा जानु अनि फेसबुकमा गएर हजुरले आफ्नो प्रोफाइलमा थिच्नुहोस् र आफ्नो सेयरको अप्सनमा हेर्न सक्नुहुन्छ हजुरको फेसबुकको लिङ्क हुन्छ। तल यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो फेसबुकमा आउनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेयरको थ्री डटमा थिच्ने बित्तिकै यहाँ तल कपी लिङ्क भन्दैछ। म कपी लिङ्क गर्छु। आफ्नो कपी लिङ्कलाई कपी गर्नुहोस् र यहाँ आएर पेस्ट गरिदिनुहोस्। facebook/.com मा पेस्ट गर्नुहोस्। यति गरिसकेपछि फेरि अब हजुरको यहाँ भइसक्यो, यसलाई यतै छोडिदिनु। अब अर्को हजुरलाई इन्स्टाग्रामको गर्नु छ भने क्लिक गर्नुहोस्। अब फलो मी अन इन्स्टा लेख्नुहोस्, यदि इन्स्टाग्रामको गर्नु छ भने है, फलो मी अन इन्स्टाग्राम। कसै साथीहरूलाई इन्स्टामा पनि जुट्छ। यति गरिसकेपछि के हुन्छ भने फलो मी अन इन्स्टाग्राम, फेरि त्यस्तै लेख्नुहोस् इन्स्टाग्राम, INSTAGRA Instagram, त्यसपछि डट दिनुहोस्, डट कम अनि स्ल्यास। अब फेरि हामी ब्याक जान्छौँ। ब्याक गएर अब हामी फेरि आफ्नो इन्स्टाग्राममा जाने। अब इन्स्टाग्रामबाट त कपी गर्नु पर्यो आफ्नो लिङ्क। त्यसपछि आफ्नो इन्स्टाग्रामको प्रोफाइलमा जानुहोस्। सेयर प्रोफाइलमा हजुरले थिच्ने बित्तिकै सेयर प्रोफाइलमा कपी लिङ्क गर्नुहोस्। आफ्नो कपी लिङ्क गरेर यहाँ आएर हजुरले पेस्ट गरिदिनुहोस्। अब हाम्रो यहाँ पेस्ट गरिसकेपछि हाम्रो फेसबुकको लिङ्क यहाँ पेस्ट भइसक्यो, इन्स्टाग्रामको पेस्ट लिङ्क भइसक्यो, हामीसँग आफ्नो लिङ्क पेस्ट गरिसकेछौँ। अब आफ्नो अरू हजुरले ट्विटर, टिकटक, अरू जति सोसल मिडिया छ हैन, हजुरले चाहिन्छ गर्न सक्नुहुन्छ आफ्नो हो। यदि यही तरिका, यही प्रोसेसबाट हजुरले आफ्नो टिकटकको पनि राख्न सक्नुहुन्छ। साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ, म ब्याक फेरि आफ्नो युट्युबमा गएँ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा गइसकेपछि यहाँ खाली देखिरहेछ, फेरि ब्याक जान्छु। अब हेर्न सक्नुहुन्छ, फेरि युट्युब खोल्छु आफ्नो युट्युब। यहाँ हेर्न सक्नुहुन्छ, प्रोफाइलमा थिच्ने बित्तिकै पहिला मेरो लिङ्क देखिँदैन थियो। अब यहाँ हेर्न सक्नुहुन्छ, follow me on Facebook, follow me on Instagram। अब कसैले मलाई फलो गर्नु छ भने डाइरेक्ट मेरो प्रोफाइलमा गएर थिचेपछि फलो गर्न पाइन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर र लाइक सेयर गरिदिनु होला। Thank you so much for watching.